सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मसुर गरौँ दशैंको रमझम सम्बन्धी प्रसङ्गबाट। बडा दशैं अन्तर्गत नवरात्राको छैठौँ दिन आज घर घरमा कत्यानी माताको पूजा गरिएको छ। यस दिन कत्यानी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। बिहानदेखि देशका विभिन्न शक्तिपीठमा भक्तजनको भिड लागेको थियो। जनकपुरको विभिन्न शक्तिपीठहरूमा श्रद्धालुहरूको बिहानैदेखि भिड लागेको थियो। आज बेलनौती सम्पन्न पनि भएको छ। फुलपाती भित्र्याउनु एक दिन पूर्व विधिपूर्वक बेललाई निमन्त्रण गरिने गरिएको छ। यसलाई बेलनौती भन्ने गरिएको छ। फुलपाती भोलि भित्र्याउँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने नेपालीको महान चाड दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने सप्तमी दिनदेखि बढ्ने गर्छ। घटस्थापनाका दिन जमरा राखिएको पूजा कोठामा कालरात्रिको विशेष पूजा गरिन्छ। जनकपुरमा हुने गरिएको भजन कार्यक्रमले श्रद्धालुलाई मुक्त बनाउने गरिएको छ। जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर लगायत एक दर्जनभन्दा बढी स्थानहरूमा शक्ति स्वरूपा दुर्गाको प्रतिमा निर्माण गरी श्रद्धा तथा उल्लासपूर्वक दशैं मनाइएको छ। प्रमुख शक्तिपीठ राजदेवी मन्दिरलाई बेहुली झैँ सजाइएको छ भने प्रतिमा स्थापना गरी पूजा गरिने स्थानमा भव्य पण्डालको व्यवस्था गरिएको छ। राजा जनकका कुल देवता भनिएको प्रसिद्ध राजदेवी मन्दिरमा फुलै फुलको गेट बनाएर झिलिमिली बत्ती जडान गरिएको छ। त्यस्तै नगरको विभिन्न चोकमा दुर्गाको प्रतिमा बनाएर पूजापाठ गरिँदैछ। नेपालमै चर्चित रहेको जनकपुरको दुर्गा पूजा हेर्न पर्यटकको समेत घुइँचो देख्न थालिएको छ। दुर्गा पूजा गरिने विभिन्न स्थानमा बिहानदेखि श्रद्धालुको घुइँचो रहने गरेको छ। श्रद्धापूर्वक मनाइने दशैंको अवसरमा विशेष गरी महिलाहरूले एका बिहानै शक्तिपीठहरूमा पुगेर पूजा अर्चना गर्ने गर्छन्। दशैंमा राम मन्दिरसँगै रहेको राजदेवी मन्दिर, बौद्धि माता मन्दिर, अमरखाना मन्दिर आकर्षणको केन्द्र बने पनि जनकपुरको मुरली चोकमा वर्षौंदेखि भगवतीको प्रतिमा बनाएर पूजा गरिँदै आएको छ भने भमरपुरा चौक, रामानन्द चौक, रजौलमा समेत दुर्गाको प्रतिमा बनाएर पूजा गरिन्छ। दैनिक 2000 देखि 3000 सम्म पर्यटक आउने जानकी मन्दिरमा दशैंका बेला जनभिडभाड बढेको देखिएको छ। जनकपुरका बासिन्दाहरू समेत पर्वको बेला घर आउँदा जनकपुर अहिले भरिभराउ देखिएको छ। दशैंको रमझम बढाउन यहाँका मुख्य मुख्य युवा क्लबहरूले खर्च मात्र दशैंको रमझम बढाउन यहाँका मुख्य मुख्य युवा क्लबहरू खर्च मात्र करिब 1 करोड रुपियाँ पुग्ने अनुमान छ। प्रमुख शक्तिपीठ राजदेवी मन्दिरलाई आकर्षक र झकीझकाउ बनाउन महावीर युवा क्लबले लाखौं रकम खर्च गरेको छ। दशमीमा यसपालि रावण वधका साथै लङ्का दहन कार्यक्रमको समेत आयोजना गरिने क्लबका अध्यक्ष सन्तोष शाहले बताउनुभयो। पूजामा करिब 25 लाख खर्च हुने उहाँले जानकारी दिनुभयो।
यो पालि चाहिँ हाम्रो अनुमानित खर्च 20 देखि 25 लाख रुपियाँ हुनेछ र विगत इयरभन्दा यो वर्षमा एउटा म रावण लङ्का दहनको कार्यक्रम एक्स्ट्रा गर्न लागेको हुँ र अरू कार्यक्रम त हजुरहरूले पनि हेर्नु नै भएको छ र हाम्रो यो यस्ता कार्यक्रम हरेक वर्ष हुन्छ। अनि हाम्रो राज्य सरकार या केन्द्र सरकार या कुनै सरकारबाट यो यति ठुलो हामी पूजा गर्छौँ तर हाम्रो कुनै बजेट छुट्याएको हुँदैन र कहीँबाट यस्ता केही सहयोग हुँदैन। यो सहयोग मात्रै हाम्रो कमिटीका जुन हाम्रो 450 मेम्बर छ, मलाई लागिरहेको छ 350 मेम्बर यस जनकपुरकै प्रतिष्ठित व्यक्तिहरू हाम्रो कमिटीका मेम्बर हुन् र उनीहरूको आर्थिक सहयोग र हाम्रो 450 मेम्बरका जुन रिन्युअल चार्जहरू छ, यस वरिपरिका जति व्यवसायीहरू छन् उनीहरूको आर्थिक सहयोगले यो खर्च हामी धाग्ने गर्छौँ र खसी बोकाबलीमा प्रति टाउको 200 रुपियाँको दरले पहिला पनि थियो र योपालि पनि 200को दरले नै राखिएका छ र त्यसै पैसाको मतलब पैसाको हिसाबमा सब खर्च कट्टा गरी आधा पैसा हामी रामयुवा कमिटीले दिने गर्छौँ र आधा महाबुढिया कमिटीले राख्ने गर्छ र त्यही।
दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको स्तोत्र पाठ गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरी दशैंमा शक्ति पूजा गर्ने प्रचलन छ। मिथिला क्षेत्रमा बोलीचालीमा दशहरा भनिने बडा दशैं पर्व पुराना लोक परम्परा हराउँदै गएका छन्। दशैं सुरु हुन साथ नगर गाउँ बस्तीमा बज्ने ढोल नगारा र बस्ती बस्तीमा गरिने झिझिया नृत्य देखिन छाडेपछि राष्ट्रिय महत्त्वको यो पर्व स्थानीय लोक परम्परा हराउँदै गएका हुन्। महोत्तरी सहित मिथिलामा दशैं पर्वको नवरात्रा सुरु भएसँगै बस्तीमा दशैं के ढोल भन्दै चमार नाइकेले बजाउने ढोल र राति महिलाले सामूहिक रूपमा गीत गाउँदै नाचिने झिझिया देख्न छाडिएपछि दिपिया देवी जस्तै यस भेगका सर्वसाधारणहरूले चिन्ता व्यक्त गरेका छन्। प्रदेश नम्बर 2 मा समाजवादी पार्टी र राजपा नेपाल गठबन्धन बीचमा विवाद सृजना भएको छ। समाजवादी पार्टी नेतृत्वमा रहेको सरकार र सरकारमा सहभागी रहेका दलहरू बीचमा विवाद सृजना भएको छ। मुख्यमन्त्री लालबाबु राउतले नीति आयोगका उपाध्यक्ष सहित सबैजना सदस्यलाई पदमुक्त गरेको छ। पदमुक्त गरेसँगै दुवै पार्टी बीचमा विवाद सृजना भएको छ। समाजवादी पार्टीको कोटाबाट नीति आयोगमा गएका उपाध्यक्ष र सदस्यहरूलाई हटाउने सहमति भएपछि अहिले आएर सबै सदस्यहरूलाई पदमुक्त गरिएको छ। राजपा कोटाबाट रहेका सदस्यहरूलाई हटाएपछि पार्टीले गठबन्धनप्रति असन्तुष्टि जनाएको छ। राजपा नेपालका महासचिव मनिष सुमनले आफूहरूसँग सहमतिमा राजपाबाट सदस्य बनेकालाई नहटाउने सहमति भए पनि त्यस विपरीत मुख्यमन्त्री लालबाबु राउतले कार्य गरेको आरोप लगाउनुभयो। यता सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले नीति आयोगका उपाध्यक्ष र सदस्यहरूको कार्यशैली सन्तोषजनक नरहेको कारणले हटाइएको बताउनुभयो। तर यसले दुवै पार्टीको गठबन्धनमा कुनै प्रभाव नपर्ने यादवको कथन थियो। स्काइभेटरको पाटपूर्जा चोरीमा संलग्न देखिएका इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक अवध किशोर ओझालाई विभागीय कारवाही हुने भएको छ। जिल्ला वन कार्यालयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको स्काइभेटरका पाटपूर्जा हराएको घटनामा उनी दोषी देखिएको भन्दै प्रदेश प्रहरी कार्यालय जनकपुरले उनलाई कारवाहीका लागि सिफारिस गर्न लागेको हो। गत फागुन पोखरी खनेर जंगलको जग्गामा क्षति पुर्याएको भन्दै वन कार्यालय कर्मचारीले मिथिला नगरपालिकाको पोखरियाबाट स्काइभेटर प्रहरीलाई जिम्मा लगाएको थियो। तर स्काइभेटर धनी जनुलाल महतोले बालुवा वाक्सिङ उद्योगसँग मिलेर प्रहरीले करिब 6 लाख बराबरको पाटपूर्जा बिक्री गरेको प्रहरीमा उजुरी दिएपछि प्रदेश प्रहरी कार्यालयले अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। प्रहरी उपरीक्षक उमाशंकर पजियारको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिले पाटपूर्जा चोरीको घटनामा प्रहरी निरीक्षक ओझा दोषी देखिएको ठहर गरी उनलाई विभागीय कारवाही गर्ने निष्कर्षमा पुगेको बताइएको छ। छानबिन समितिले बिहिबार प्रदेश 2 का प्रहरी प्रमुख प्रदुमन कार्कीलाई प्रतिवेदन बुझाएको छ। घटनामा प्रहरी निरीक्षक ओझा दोषी देखिएको समितिले निष्कर्ष निकालेको प्रहरी स्रोतले जनाएको छ। प्रहरी निरीक्षक ओझा विरुद्ध उजुरी दर्ता भएपछि उनलाई जनकपुर तानेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले उनको ठाउँमा प्रहरी निरीक्षक राम कुमार यादवलाई पठाएको छ। प्रदेश प्रहरी कार्यालयका पुलिसिङ the police first नीतिमा जोड दिँदै प्रहरी संगठनभित्रै शुद्धिकरण अभियानलाई तीव्रता दिइएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं धनुषा क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद राजेन्द्र महतोले आज जनकपुरको विभिन्न शक्तिपीठहरूको दर्शन पूजा गर्नुभएको छ। बिहान जनकपुरको राजदेवी मन्दिर लगायत विभिन्न शक्तिपीठहरूमा पुगेर पूजापाठ आरतीमा सहभागिता जनाउनु भएको छ भने स्थानीयवासीहरूसँग समेत भेटघाट गरेका छन्। त्यसैगरी विभिन्न पूजा स्थलमा पुगेका महतोलाई पूजा कमिटीहरूले स्वागत र अभिनन्दन गरेका थिए। जनकपुरको रजौल, बिन्धी लगायतको स्थानमा महतोले पूजापाठ र आरतीमा सहभागी भएका थिए। जनकपुरबाट कटुवा पिस्तोल सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरी परकौली बस्ने वर्ष 20 का आनन्द पाठक रहेको प्रदेश 2 का प्रहरी कार्यालयले जनाएको छ। उनलाई बिहिबार साँझ 6 बजे नलकटुवा पिस्तोल सहित जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलिया स्थित मणिपालबाट प्रदेश प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको। पक्राउ परेका पाठकलाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जनाइएको छ। जनकपुरमा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। धनुषाको सबैला नगरपालिका 3 बस्ने 20 वर्षका प्रवीण कुमार यादव, 19 वर्षीय राम शर्मा र 20 वर्षीय मुकेश शाहलाई प्रहरीले पक्राउ गरेको हो। बुधबार राति जनकपुर उपमहानगरपालिका 4 जनकचोकबाट प्रतिबन्धित लागु औषधि नाइट्रोभेट ट्याब्लेट 9 पिस सहित 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरी चौकी जनकपुर धामबाट खटेको प्रहरीले 110 प 8898 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त परिणामको लागु औषधसहित फेला पारी पक्राउ गरेको जनाइएको छ। पर्साको वीरगञ्जमा मोबाइल पसल लुटपाट गर्ने एक गिरोह पक्राउ परेको छ। असोज 16 र 17 गते वीरगञ्जको विभिन्न ठाउँबाट मोबाइल चोरी गर्ने 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 3 बस्ने 24 वर्षीय गौरी शङ्कर यादव, वीरगञ्ज 17 का 24 वर्षीय मनोज राम हरिजन, वीरगञ्ज 14 का 22 वर्षीय जमसेद अन्सारी, भारतको पूर्वी चम्पारण बस्ने 22 वर्षीय विक्रम पटेल छन्। प्रहरीका अनुसार पक्राउ परेकाहरूको साथबाट 17 थान मोबाइल फेला परेका छन्। उनीहरूको साथबाट नेपाली रुपैयाँ 21,726 र भारतीय रुपैयाँ 17,000 समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका 4 जनामाथि थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। बढ्दो वन विनाश रोक्न उदयपुरको त्रियुगा नगरपालिका 7 स्थित होक्से सामुदायिक वन समूहले उपभोक्तालाई ग्यास वितरण गरेको छ। समूहमा आबद्ध 80 घरधुरीलाई 4,96,000 रुपियाँ बराबरको ग्यास वितरण गरिएको अध्यक्ष डिक बहादुर आले मगरले जानकारी दिनुभयो। समूहले आर्थिक वर्ष 2075-76 को आम्दानीबाट समूहभित्र रहेका उपभोक्तालाई ग्यास वितरण गरिएको अध्यक्ष आले मगरले बताउनुभयो। दाउराको खपत गर्दा वन विनाश बढ्ने र वातावरण पनि प्रदूषित हुन थालेपछि समूहले वार्षिक कार्यक्रम नै स्वीकृत गरी खाना पकाउने ग्यास वितरण गरेको छ। घरायसी प्रयोजनका लागि दाउरा बाल्न रुख काट्दा वन फरानी हुन थालेपछि वन विनाश रोक्न यस्ता कार्यक्रम सञ्चालन गरिएको हो। उपभोक्तालाई परिचय पत्र तथा ग्यास वितरण गर्ने कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ त्रियुगा नगरपालिका कमिटिका अध्यक्ष नरबहादुर खड्काले ग्यास वितरण कार्यक्रम वन संरक्षणको आधार भएको बताउनुभयो। सरकारले अघि सारेको धुवाँ मुक्त त्रियुगा नगर अभियानलाई सहयोग गर्न पनि ग्यास बाँटिएको उहाँले जानकारी दिनुभयो। उपभोक्ताले खपत गर्ने दाउरा वनको सम्पदा मासेरै हो ग्यास वितरण कार्यक्रम बोल्दै देउरी सब डिभिजन कार्यालय उदयपुरका रेन्जर बाबुराम फुयालले भन्नुभयो, त्यसैले वन मासेर दाउरा उत्पादन गर्दै जाने हो भने केही वर्षभित्रै वन नै सकिने निश्चित छ। बडा दशैं अन्तर्गत नवरात्राको छैठौं दिन आज घर घरमा कत्यानी माताको पूजा गरिएको छ। यस दिन कत्यानी भगवतीको पूजा गरेमा रोग भय दुःख दरिद्र जस्ता संकट नाश हुने धार्मिक विश्वास छ। बिहानैदेखि देशका विभिन्न शक्तिपीठमा भक्तजनको भिड लागेको छ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैती देवी, इन्द्रायणी, तलेजु भवानी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत देशका शक्तिपीठमा पूजा आराधना गरिएको छ। दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको स्तोत्र पाठ गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कत्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरी दशैंमा शक्ति पूजा गर्ने प्रचलन छ। नवलपुरको गैडाकोटमा रहेको प्रसिद्ध मौला कालिका मन्दिरमा नवरात्रिसँगै दर्शनार्थीको घुइँचो लागेको छ।
शक्ति स्वरूपा मौलाकालीका भगवतीको पूजा अर्चना उपासना गर्नाले आत्मसन्तुष्टि, आत्मा आनन्दको अनुभूति हुने जनविश्वास रहेको छ। देशको मध्यभागमा चितवनसँगै जोडिएको नवलपुरको गैडाकोट स्थित मौलाकाली मन्दिर देशका प्रमुख शक्तिपीठ मध्ये एक हो, जसकारण नेपालीहरूको महान चाड बडा दशैंको फूलपातीको दिन यस मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। भगवती देवीको पूजा गरेपछि दुःख कष्ट अन्त्य हुनुको साथै आँटेको कुरा पूरा हुने विश्वासमा मन्दिरका महत्व बढ्दै गएको मन्दिरका प्रमुख पुजारी क्षेत्र प्रसाद पराजुली बताउँछन्। स्थानीय वासीहरूका अनुसार मन्दिरमा आउँदा मनमा चिताएको काम पूरा हुने र शान्ति प्राप्त हुने गरिएको कारणले विशेष गरेर दशैंमा श्रद्धालुहरूको अत्याधिक भिड हुने गरेको छ।
अब यो चाहिँ नवमीको दिनसम्म यहाँ हामीले घट स्थापना गरेर चाहिँ नौवडी देवीको प्रथम शैलपुत्री द्वितीय वज्राचार्य देवीका नाम यिनी हुन्। यसरी चाहिँ नौवडी देवीको चाहिँ पूजा गर्छौँ। अनि नौवडी देवीको पूजा गरेपछि नवमीको दिनमा चाहिँ हामीले त्यो टिका जमरा अब चाहिँ त्यहाँ मौलोमा चढाएर अनि भक्तजनलाई चाहिँ आशीर्वाद दिएर हामीले चाहिँ नौवडी देवीको चाहिँ आशीर्वाद भक्तजनलाई दिएर हामीले टिका लगाइन्छ र चाहिँ त्यो जुन कामना हो त्यो कामना पुरा हुन्छ।
नौरथाभरि पूजा गर्दाखेरि आफूले मागेको कुराहरू सबै पुगिरहेकै हुन्छ हैन। हिन्दू धर्म अनुसार पनि हामीले यो परम्परा अनुसार पूजाआजा गरिरहेको हुन्छौँ। त्यसैले मलाई
हामीलाई राम्रो होस्, सुख शान्ति होस्, सब परिवार सब सुख शान्त मिलोस्।
ऐतिहासिक र धार्मिक महत्व बोकेको मौलाकाली मन्दिरमा वर्षभरि नै भक्तजनको घुइँचो लाग्ने गर्छ। पूर्व पश्चिम राजमार्गमा पश्चिम बुटबलतर्फ नारायणी नदीको पुल पार गर्न बित्तिकै नवलपरासी सुरु भएपछि दायाँ मोडिने बित्तिकै करिब 2 किलोमिटर पार गरेपछि मौलाकाली मन्दिर पुग्न सकिन्छ। दशैंको बेला भक्तजनहरूको घुइँचो लागेपछि व्यवस्थापन हम्म हम्म पर्ने गरेको छ। विक्रम सम्वत 2044 देखि आवासीय पुजारीले दैनिक पूजा सञ्चालन गरिरहेको यस मन्दिरमा 64 देखि आवासीय 2 पुजारीले नित्य पूजा सञ्चालन गरिरहेका छन्। सात्विक पूजा सञ्चालन हुने सो स्थानमा देवी मन्दिर भएर पनि काटमार वा बलि पूजा भने हुँदैन। फेदीदेखि करिब 1700 खुड्किला 40 मिनट उकालो चढेपछि मौलाकालिका मन्दिर पुगिन्छ। त्यसपछि भक्तजनहरूले सहज रूपमा पूजा गर्न पाउँछन्। मौलाकालिका मन्दिरप्रति विश्वास र भरोसा भएकोले दर्शन गर्न आएका दर्शनार्थी बताउँछन्। 2033 सालदेखि नै पूजा आजा हुँदै आएको मन्दिरको 1575 देखिको इतिहास छ। यस मन्दिरमा नवलपरासी, चितवन, मकवानपुर, धादिङ, तनहुँ लगायतका जिल्लाका र भारतका विभिन्न स्थानबाट दर्शनका लागि भक्तजनहरू आउने गरेका छन्। बडा दशैंको पहिलो दिनदेखि सुरु भएको ललितपुरको खोकनामा मनाइने प्रसिद्ध सिकाली जात्रा विभिन्न देवी देवताको नृत्य प्रस्तुत गरी मनाइएको छ। खोकनाका स्थानीयले दशैंको सट्टा सिकाली यात्रा मनाउँछन्। घटस्थापनाको दिन सुरु भएको जात्रा अन्तर्गत शुक्रबार सिकाली मन्दिर परिसरमा विशेष जात्रा भएको थियो। त्यसक्रममा 14 जनाले मुकुट लगाएर देवताको भेष प्रदर्शन गरेका थिए। सो क्रममा 46 जनाले विभिन्न देवताको भेषमा नाच देखाउँछन्। त्यसपछि रुद्रायणीको मूर्तिलाई टोल टोलमा घुमाइन्छ। सप्तमीको दिन रुद्रायणीको मूर्ति खोकनाको क्वाल छेउमा लगाइन्छ। त्यहाँ पनि दिनभर यात्रा र नाच देखाइन्छ। अष्टमीको दिन रुद्रायणीको मूर्ति ठूलो खोकना पुर्याएर पुनर्स्थापना गरिन्छ र देवी नाच प्रदर्शन गरिन्छ। घर घरमा पूजा गर्दै नवमीमा जात्रा सम्पन्न हुन्छ। विजयादशमीमा अन्य हिन्दू धर्मावलम्बी टीका र जमरामा रमाउँदै गर्दा खोकनावासी भने जात्रा सकेर आराम गरिरहेका हुन्छन्। दशैं मनाउनको लागि काठमाडौँ उपत्यकाबाट झन्डै 18 लाख भन्दा बढी यात्रु बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यही असोज 5 गतेदेखि शुक्रबार बिहानसम्म 18 लाख भन्दा बढी यात्रु बाहिरिएको जनाएको हो। शनिबारबाट फूलपाती सुरु हुने भएकोले यो संख्या शुक्रबार र शनिबार निकै बढ्ने अनुमान गरिएको छ। नागढुङ्गा क्षेत्र लगायत नाकामा गाडीको जामलाई मध्यनजर गरी प्रहरी निरीक्षककै नेतृत्वमा ट्राफिक व्यवस्थापन मिलाइएको महाशाखाले जनाएको छ। चाडबाडमा बढी भाडा लिने र यात्रुलाई दुख दिने निगरानी र कारवाहीका लागि सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। यता सवारी चालकहरूले पनि यातायात कम्पनीको नियमानुसार नै सिटभन्दा बढी यात्रु नराखी यात्रा गराइएको बताएका छन्। तर यात्रुहरूले आफूहरूले घर जान गाडी नै नपाएको र भएको गाडी पनि निकै कष्टपूर्ण यात्रा गर्न बाध्य भएको गुनासो गर्नुभयो। दशैं मनाउन काठमाडौँबाट विभिन्न जिल्लामा जाने क्रममा यात्रुहरू चर्को भाडा तिर्न बाध्य भएका छन्। कतिपय सवारी चालकले सरकारले तोकेको भन्दा दोब्बर भाडा उठाएर यात्रु ओसार पोसार गरेको र कतिपय टिकट काउन्टरबाट पनि बढी भाडा असुल गरेको पाइएको छ। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारले सरकारले प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिलाई कमजोर गर्ने गरी क्रियाकलाप अगाडि बढाइरहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा बिहान सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै उहाँले जनताको म्यान्डेट पाएर 2/3 बहुमतको सरकार गठन भए पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको विचार व्यक्त गर्नुभयो। उहाँले नेपाली जनता र मुलुकको उत्थानको ऐतिहासिक अवसर पाए पनि सरकारले त्यसअनुसार काम गर्न नसकेको बताउनुहुँदै निर्वाचनका जनतामाझ बाँडिएको सपना खोक्रो साबित भएको बताउनुभयो। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको र प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने लगायतका गैर प्रजातान्त्रिक गतिविधिमा सरकार अघि बढेको उहाँले भनाइ थियो। मुलुकको विकासलाई प्राथमिकता दिनुपर्ने भए पनि दलगत रूपमा देशलाई कम्युनिस्ट राज्यमा परिणत गर्ने नियतले सरकारले काम गरिरहेको उहाँले आरोप लगाउनुभयो। उपसभापति गच्छदारले हालै आफ्नो पार्टीको एकजना जिल्ला सभापतिमाथि संघातिक कुटपिट भएको र पार्टीका नेता डाक्टर मृगेन्द्र रिजालमाथि हातपात र दुर्व्यवहारको प्रयास भएको बताउनुहुँदै त्यस प्रकारको गतिविधिले संविधान प्रदत्त अधिकार कुण्ठित भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओली सहित सत्ता पक्षका नेताहरूसँग केही दिन अघि नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग भएको छलफलमा प्रतिपक्षसँग सहकार्य गरेर मुलुक विकासमा अघि बढ्ने प्रतिबद्धता आए पनि सरकारले त्यस विपरीत गतिविधि गरिरहेको दावी गर्नुभयो। सरकार अझै पनि आफ्नो क्रियाकलाप सच्याएर जनताको अभिमत अनुसार देश विकासमा लाग्नुपर्ने उहाँको सुझाव थियो। नेपाल चिकित्सक संघले पछिल्लो समय चिकित्सकहरूमाथि असुरक्षा भइरहेको गुनासो गरेको छ। संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा संघका अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले विभिन्न घटनामा चिकित्सकलाई दोषी देखाई आक्रमण भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अहिलेको परिस्थितिमा चिकित्सकहरू एक ठाउँमा आई एकबद्ध भएर बस्नुपर्ने धारणा राख्नुभयो।
किसिमको घटनाहरू छ, आक्रमणहरू छ, यो सबै कुराले गर्दा छरिएर रहँदाखेरि झन् कमजोर हुने भएको हुनाले हामीले एक ठाउँमा राखेर सबैलाई एकबद्ध बनाउनको लागि प्रयास गरेका छौँ। त्यो शक्ति 2076 सालले सबैलाई हामी एकबद्ध गर्यो।
नेपालीहरूको महान चाड पर्वका अवसरमा संघले चियापानको आयोजना गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारवाहीको दायरा बढाउनु पर्ने बताउनु भएको छ। संचार केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारवाही कमजोर हुँदा दोषीहरू उम्किने गरेको भन्दै कारवाहीको दायरा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले चाडपर्वमा अनुगमन गर्ने कर्मचारीहरू बिदामा पनि खटाइएको बताउनुभयो। त्यस्तै मन्त्री पण्डितले गुणस्तरहीन वस्तु उत्पादन गर्ने उद्योगहरूलाई नै बन्द गर्नुपर्ने समेत बताउनुभयो। बाहिरबाट आयात गरिने वस्तुहरूको पनि गुणस्तर जाँच गरिसकेपछि मात्र नेपालमा भित्र्याउनु पर्ने उहाँको भनाइ छ।
गुणस्तरहीन चिजमा भन्ने हो भने त्यो बजारमा प्रवेश पाउँदैन। त्यसकारण बजारमा प्रवेश नपाउने भएकोले गर्दा उपभोक्ताको घरमा पुग्दैन, उपभोक्ताको हातमा पुग्दैन। अर्कोतर्फ के हो भन्दाखेरि हामी आयात गर्छौँ। आयात गर्दाखेरि आयातित वस्तुहरू चाहिँ गुणस्तरीय छ कि छैन, त्यसकारण यदि छैनन् भने त्यो बिन्दुबाट नै कुनै पनि कारणले प्रवेश दिनु हुँदैन। न चोर बाटोबाट आएका चिजहरू थोरै मात्रै हुन सक्छन्। त्यसकारणले गर्दाखेरि उत्पादन र आयातमै गुणस्तरीयतालाई र त्यसको चाहिँ कति अवधि हो त्यसलाई पनि पूर्ण रूपमा चाहिँ कडाइ गर्यो भने नै बजारमा पुग्ने कुरामा कमी आउँछ, एउटा पाटो हो।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहालले निरन्तर रूपमा बजारको अनुगमन भए पनि पर्याप्त नभएको बताउनुभयो। दाहालले चाडपर्व लगायत अन्य दिनमा पनि कालो बजारी र गुणस्तरहीन वस्तु बिक्री वितरण गर्नेमाथि अनुगमन भइरहेको जानकारी दिनुभयो।
वाणिज्य विभाग र स्थानीय निकायलाई बढी सशक्त बनाएको स्थिति छ र त्यो हिसाबमा स्थानीय निकायको तहबाट पनि अनुगमनका कार्यहरू भइरहेको छ। र अहिले विशेष गरी पछिल्लो समयमा म प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि एउटा संयन्त्र हामीले निर्माण गरेका छौँ। त्यसमा चाहिँ यो खाद्य गुणस्तर नियन्त्रण विभाग, त्यसपछि तपाईँको नापतोल, यो वाणिज्य विभाग र यो सिडिओ कार्यालय लगायतको एउटा संयन्त्र हामीले बनाएका छौँ र वाणिज्य विभागको समन्वयमा हामीले अनुगमन कार्य गर्ने कार्यलाई हामीले जारी राखेका छौँ। र जहाँसम्म यो अनुगमनमा चाहिँ अलिकति अखाद्य वस्तुको कुराहरू आए, मूल्य अति अति मूल्य वृद्धि भयो भन्ने कुराहरू आए, वास्तवमा पब्लिकको गुनासो यो रहेकै छ। तर पनि अब नियामक निकायहरूले जुन प्रयास गरिरहेका छन्, यो एउटा यसलाई अलिकति म सञ्चार माध्यमका साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने केही नभएको होइन, धेरै भएको छ, तर जनताहरूले अनुभूत गर्ने खालको स्पष्ट जति जुन हुनुपर्थ्यो त्यो नभएको कुरा चाहिँ हो।
उहाँले कालो बजारी र गुणस्तरहीन वस्तु बिक्री वितरण गर्दै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई गर्ने कारवाही गर्न बलियो कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले नयाँ संविधानले सबैको अधिकार प्रत्याभूत गरेको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले महिला बालबालिका, ज्येष्ठ नागरिक तथा पिछडिएका सबै अधिकार संविधानले सुनिश्चित गरेको बताउनुभयो। उहाँले संविधान अनुसार बनेका कानुनहरूको कार्यान्वयनमा सरकार गम्भीर रहेको धारणा पनि राख्नुभयो। उहाँले सङ्घीयताको मर्म अनुसार तिनै तहसँग नबाझिने गरी कानुन निर्माण भएको र केही कानुन संशोधनको प्रक्रियामा रहेको जानकारी दिनुभयो। उहाँले इमान्दारिताका साथ कानुन निर्माणमा सरकार लागेको पनि बताउनुभयो। मन्त्री थापाले समाजमा हुने कुरीति विसङ्गतिलाई सामाजिक रूपान्तरणका साथ हटाउनु पर्ने जिकिर गर्नुभयो।
जारी भइसकेपछि महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा धेरै अधिकारहरू मौलिक हकमै हामी व्यवस्था गरेका छौँ र ती मौलिक हकमा व्यवस्था भएका विषयहरूलाई कसरी ऐन कानुनमा त्यसलाई व्यवस्थापन गर्ने र जनताले अनुभूति हुने किसिमबाट त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लैजाने भन्ने बारेमा सरकार अत्यन्तै सचेत छ र यसबारेमा नीति नियम कानुनहरू बनाउने कामहरू पनि भइरहेको स्थिति छ। र हामीले यो वर्षमा मात्रै पनि हामीले झन्डै 300वटा कानुनहरू खास गरी यो सङ्घीयताको मर्म अनुसार त्यसलाई चाहिँ कार्यान्वयन हुने किसिमबाट सङ्घीयताको मर्म अनुसार संविधानसँग के अरे संविधानको मर्म अनुसार कानुनहरू बनाउने, कतिपय नयाँ कानुन बनाउने, कतिपय चाहिँ संशोधन पुरानालाई संशोधन गर्ने काम पनि गरेका छौँ। हामीले महिला बालबालिका मन्त्रालयको तर्फबाट पनि अपाङ्गताको क्षेत्रमा भएका ज्येष्ठ नागरिक र बालबालिका सम्बन्धी ऐनहरूलाई हामीले।
कार्यक्रममा मानसिक स्वास्थ्यको जनचेतना फैलाउने काममा लागेको व्यक्तिहरूलाई सम्मान गरिएको थियो।